साथीहरू, आज चाहिँ म एकदम नेपालको ब्युटिफुल बजारमा पुग्नै लागेको छु। हेर्दैमा हजुरले चाल पाइसक्नुभयो होला, स्याङ्जा जिल्लाको सदरमुकाम स्याङ्जा बजार हामी जाँदैछौँ। यता हामी पोखरापट्टि साइडबाट चाहिँ स्याङ्जा पुग्नै लागेका छौँ। लगभग हामी 500 मिटरको डिस्टेन्समा छौँ। यहाँहरूलाई देखाउनेछौँ, नयाँ साथीहरूको लागि पनि जस्तो देखिन्छ हामी त्यस्तै देखाउनेछौँ। स्याङ्जा बजार स्टार्टिङदेखि अन्तिमसम्म हामीसँग रहेर साथ दिनुहोला। खासै लामो भिडियो बन्नेवाला छैन, लगभग 5-7-8 मिनटको भिडियो बन्ला। र हाम्रो नेक्स्ट भिडियो चाहिँ हाम्रो वालिङ बजारको आउनेछ, तर अहिलेको लागि चाहिँ हामी स्याङ्जा है त स्टार्ट। मर्निङ टाइम भयो, यता अगाडिबाट लाइट आइरहेको भएर चाहिँ त्यति कालो देखिरह होला, अलिक अगाडि गएपछि क्लियर देखिन्छ। अपोजिट डिरेक्सनमा चाहिँ बोर्ड नहेरिकन चाहिँ ठाउँको नाम थाहा नहुने क्या। फेरि स्याङ्जा त स्याङ्जा, तर यसलाई चाहिँ ठाउँलाई चाहिँ के भन्ने त, बाङखोला, बाङखोला लेखे जस्तो लाग्यो, तर अर्को बोर्ड पनि कन्फर्म गरौँ। बाङखोलापट्टिबाट चाहिँ स्याङ्जा बजार हामी जाँदैछौँ। बाँडखोला रहेछ है, सरी, बाँडखोलाबाट खासै टाढो छैन यहाँबाट। बजार फुल भिडियो देखाउने थियो त। ओहो, पेट्रोल हालिदिउँ न त, पेट्रोल छैन दाइ। अगाडि अर्को पेट्रोल पम्प पनि छ र। ए ल, के हो, पेट्रोल हालिदिउँ भनेको त सर्टेज रहेछ। दार्सी भनेको छ, अब दार्सी भनेर नचिन्ने मान्छेलाई कता हो कता हो हेर्दै जाउँ, भेला पऱ्यो भने चाहिँ छ छैन त पेट्रोल। तैपनि बजारमा एउटा भन्दा नभएको हो भनेपछि त अलिक स्टक राख्नु पऱ्यो नि। टेम्पूहरू चल्दो रहेछ बजारभित्र चाहिँ। बिहानको टाइम स्कुल सुरु हुने बेला भएछ, 10 बज्न लाग्छ। चाहिँ बजार सुरु भयो कि जस्तो लाग्छ, तर शिक्षा चोक स्याङ्जा बजार सुरु भयो। स्याङ्जा बजार, पुतली नगर नगरपालिका लेखेको छ। पुतली बजार नगरपालिका। ओहो, बाटो त सी आकारमा घुमिरहेको छ।
टिकटक के हो, टिकटक लेखेको टिकटक टिकटक टिकटक। स्याङ्जा बजारमै छौँ हामी। बजार सकिएको छैन। यात्रा चाहिँ हाम्रो वालिङसम्म हुन्छ, तर यो स्याङ्जा सके पछाडि चाहिँ पुरा क्रस गर्नु पर्ला भिडियो लामो बन्छ। 20 कति 25 किलोमिटर कि 30 किलोमिटर आसपासमा टाढा छ भनेर देखाइरहेको छु देख्न चाहिँ, तर थाहा नभएपछि यस्तै हो। पहिलोचोटि आउँदाखेरि जिल्ला प्रहरी कार्यालय। ओ my God, कस्तो रातो। स्याङ्जाको व्यस्त बजारभित्र छौँ हामी भन्दा फरक नपर्ला है। रमाइलो ठाउँ छ, बिल्कुल बिल्कुल रमाइलो। सायद बजार सकियो अब। यहीँसम्म मात्र रहेछ बजार। अब चाहिँ यसलाई मैले कति घन्टा